दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुनसरीमा कांग्रेस रासपा कार्यकर्ताबीच झडप, प्रहरीद्वारा लाठीचार्ज। चितवनमा भेटियो शंकास्पद वस्तु, बम हो कि के हो, डिस्पोजल टोली आएर हेर्दै। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो, एमालेको झण्डा जलाउने हाम्रा आधिकारिक कार्यकर्ता होइनन्, नेकपा एमालेबाटै घुसपेट भएर आएको जिकिर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 मा हार्ने पक्का भएपछि यसरी पैसा बाँडिरहेको खुलासा। कांग्रेस र रासपाका कार्यकर्ताबीच भयो झडप। नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच झडप। रासपा सुस्ता गाउँपालिका उपसभापतिले छाडे पार्टी। प्रधानमन्त्री सुशीला कार्कीले उठाइन पार्टीको झण्डा जलाएको घटना। पाल्पामा निर्वाचन सुरक्षा चुनौती सहितको नमुना मतदान सम्पन्न। बनेपामा टिप्पर आगजनी गरेको आरोपमा 13 जना पक्राउ। रासपा अध्यक्ष रवि लामिछाने भन्छन्, देश अब आमूल परिवर्तनको सिलसिलामा अगाडि बढ्यो। एमालेको दाबी, हाम्रै पार्टी पहिलो बन्छ, मुलुकको नेतृत्व हामीले नै गर्छौँ। एक हप्ता अगाडिसम्म निर्वाचन हुँदैन भन्ने नेकपा एमाले भन्छ। एमालेको आरोप रासपा चुनाव भान्न खोज्दैछ। एक हप्ता अगाडि भन्थ्यो चुनाव चाहेको रासपाले मात्र हो, किनकि उनीहरूलाई भरम छ, तर अहिले भन्दैछ रासपाले चुनाव चाहेन। पोखरामा रासपा उम्मेद्वारमाथि खनिए सहकारी पीडित थमाइदिए यस्तो पत्र। जेन्जीले दल नबनाए पनि हामी चुनावमै छौँ। कर्फ्यू लगाउँदा पनि आगजनी रोकिएन। गौरको ग्राउन्डमा नेपाली सेना। सुनसरीको भोगरामा कांग्रेस र रासपा कार्यकर्ताबीच हात हालाहाल। लुटेराहरूलाई भाग्नुपर्ने स्थितिमा पुर्यायो जेन्जी आन्दोलनले, रवि लामिछानेको जिकिर। झडप नरोकिएपछि गौरमा पुनः कर्फ्यू आदेश जारी। रासपा चुनाव भान्न खोजेको भन्दै बलजफ्ती निर्वाचन नगराउन केपी शर्मा ओलीको जिकिर। केपी ओली अझै पनि चाहँदैन निर्वाचन। मर्मत सम्भारमा बुद्ध जहाजको लापरवाही, उड्नै लागेको जहाज तेल चुहियो। रासपा कार्यकर्ताले ज्ञानेन्द्र कार्कीको बाटो छेकेर सुनसरीको एक गाउँमा भित्र पस्न नदिएपछि प्रहरीद्वारा लाठीचार्ज। पोखरामा चुनावी कार्यक्रममा झडप, प्रहरीद्वारा लाठीचार्ज। निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्रीको निर्देशन। टोलीको टिप्पणी गर्दै संसद विघटन सम्बन्धी मुद्दामा निर्वाचनपछि तोक्नु अर्थहीन भएको केपी ओलीको भनाई। गैर नगरपालिकाको विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश। दर्शकबिन, अब भने पुरा समाचार। सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 मा नेपाली कांग्रेसको चुनावी कार्यक्रममा शनिबार झडप भएपछि प्रहरीले लाठीचार्ज गरेको जनाइएको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भोकराहामा उम्मेद्वार ज्ञानेन्द्र कार्की आफ्नो चुनावी सभामा सम्बोधन गर्न गइरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरूले त्यहाँबाट जान नदिने र आफ्नो गाउँमा छिर्न नदिने भनेपछि त्यहाँ विवाद बढेर झडपको स्थिति बन्न पुगेको जनाइएको छ। जसका कारणले परिस्थिति असामान्य बनेपछि दुवै पक्षका कार्यकर्तालाई तितर बितर गर्न लाठीचार्ज गरेको प्रहरीले जनाएको छ। चुनाव प्रचारको क्रममा सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 का नेपाली कांग्रेसका राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताबीच झडप भएको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भोकराहाको चुनावी कार्यक्रममा कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र कार्की चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा झडप भएको प्रहरीले जनाएको छ। रासपाका कार्यकर्ताले कार्कीको बाटो छेकेपछि विवाद हुँदा हात हालात भएको थियो। परिस्थिति असामान्य बनेपछि प्रहरीले दुवै पक्षका कार्यकर्तालाई तितरबितर बनाउन लाठीचार्ज गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी केशव थेबेले बताएका छन्। हामीसँग कुराकानी गर्दै एसपी थेबेले तरुण दलका कार्यकर्ता र रासपाका कार्यकर्ताबीच विवाद बढेपछि निर्वाचन सुरक्षामा खटिएका प्रहरीले लाठीचार्ज गर्नु परेको जानकारी दिएका छन्। प्रहरीका अनुसार छिमेकी छिमेकी बीच नै राजनीतिक विषयलाई लिएर विवाद हुँदा झडपको अवस्था बनेको थियो। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले लाठीचार्ज गर्नु परेको थेबेले बताए। अहिले सो क्षेत्रको अवस्था सामान्य भएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दाङको तुलसीपुरमा एमालेको झण्डा जलाउने कार्यमा संलग्न व्यक्तिहरू आफ्नो कार्यकर्ता नरहेको जनाएको छ। शनिबार प्रेस नोट जारी गर्दै रासपाले एमालेको झण्डा जलाउने आफ्ना कार्यकर्ता नरहेको बताएको छ। रासपाको आन्तरिक डेटा प्रणालीमा गएर सबै आन्तरिक छानबिन गर्दा आधिकारिक कार्यकर्ता नभएको पुष्टि भएको छ। रासपाले शनिबार जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। बिहिबार राति रासपा सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनको स्वागतको लागि भेला भएको भिडमा एमालेको झण्डा जलाइएको थियो। झण्डा जलाउने कार्यमा संलग्न बुद्धिबहादुर बस्नेत सहित केहीलाई प्रहरीले पक्राउ गरिसकेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता नभएको र एमाले नै घुसपेट गरेर आफ्नी कार्यकर्ता पठाएर झण्डा जलाउन लगाएको खुलेको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पाखा लगाइएका केही व्यक्तिहरूले निर्वाचन नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाएका छन्। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिको शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रचण्डले निर्वाचन हुने निश्चित भइसकेको अवस्थामा नेपाली जनक्रान्तिद्वारा इतिहासमा पाखा लगाइएका केही मान्छेहरूले चुनाव नहुने भन्दै फैलाइरहेको भ्रम गरिरहेको बताएका छन्। उनले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न आग्रह गरे। प्रचण्डले निर्वाचनको मिति नजिकै गर्दा प्रतिक्रियावादी र प्रतिगमनकारीहरूको चलखेलको केही अर्थ नरहेको स्पष्ट पारेका छन्। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको सुरुदेखि नै नेकपा निर्वाचनको विषयमा दृढतापूर्वक अडिएको स्मरण गरेका छन्। उनले केही दिन हावाहुरी आए जस्तो देखिए पनि हावाहुरी सधैँ नचल्ने जनताले बुझिसकेको जिकिर गरेका छन्। त्यस्तै रौतहटको सदरमुकाम गौरमा दुई समुदायबीच उत्पन्न विवादले उग्र रूप लिएपछि जिल्ला प्रशासन कार्यालयले शनिबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको जनाइएको छ। शनिबार बिहान करिब 400-500 को भिड जम्मा भई पुनः झडप प्रारम्भ भएपछि स्थिति नियन्त्रण बाहिर जान लागेपछि प्रशासनले कर्फ्यू लगाउने निर्णय गरेको छ। झडपको क्रममा उत्तेजित भिडले एक स्कर्पियो गाडीमा आगजानी समेत गरेको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालद्वारा जारी विज्ञप्तिका अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम कर्फ्यू लागू गरिएको छ। उनका अनुसार पूर्वमा मुडवालबाट गेट, पश्चिमको बाल बकैया बाँध, उत्तरमा बम नहर र दक्षिणमा गौर भन्सार कार्यालयसम्म कर्फ्यू आदेश जारी गरिएको छ। यो क्षेत्रभित्र अर्को आदेश नउन्जेलसम्मका लागि कुनै पनि प्रकारको सभा जुलुस, भेला, प्रदर्शन र आवत जावत गर्न पुनः निषेध गरिएको छ। स्थितिलाई थप बिग्रन नदिन प्रभावित क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले सर्वसाधारणलाई घरभित्र बस्न, अफवाहको पछि नलाग्न, सामाजिक सद्भाव कायम राख्न सबै पक्षसँग अपिल गरेको छ। बोइदीमाई नगरपालिका 9 सरजुबाट बिहिबार राति आएको विवाहको जन्ती बाजा बजाउँदै सबगडा प्रवेश गर्ने क्रममा मस्जिद अगाडि अवरोध भएपछि विवाद प्रारम्भ भएको थियो। त्यस क्रममा जन्तीमाथि ढुङ्गा प्रहार हुँदा दर्जनौं व्यक्ति घाइते भएका थिए। गैराती पुनः भएको झडपमा 6 जना घाइते भएका छन्। उनीहरूले प्रादेशिक अस्पतालमा उपचार गराइराखेका छन्। अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनको विषयमा चिन्ता व्यक्त गरेका छन्। उनले फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्रमा खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्या देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। सुरक्षा निकायका अधिकारीहरूसँगको छलफलमा उनले विभिन्न जिल्लामा स्थानीय समस्या रहेको उल्लेख गरेका छन्। तराई क्षेत्रका केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र उनीहरूबीचको प्रतिस्पर्धा झडपका रूपमा बदलिन सक्ने आशंका व्यक्त गरेका छन्। उनले पार्टीहरूका झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र त्यसको निर्वाचन समयमा तनाव बढाउन सक्ने बताइन्। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यकता रहेको उनले जोड दिएका छन्। निर्वाचन बहिष्कारकर्ताको प्रभावकारिता भने कमजोर देखिएको उनको टिप्पणी रहेको छ। कतिपयले निर्वाचन बहिष्कारको नाममा पार्टीको अस्तित्व देखाउने र एक्सटर्सन चन्दा असुली पैसा असुली गर्ने प्रवृत्ति अपनाएका उनको भनाइ रहेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको भनाइ यस्तो रहेको छ। फागु पूर्णिमाको दिन समस्या, त्यो पनि एउटा पर्वको समस्या अनि हिमाली क्षेत्रको रुकुम पूर्वमा सम्भावित हिमपात यति एउटा महत्त्वपूर्ण समस्याहरू छन्। यहाँनिर भनेको अघि पीर्तानपतिज्यूले उल्लेख गर्नुभएको छ। त्यसपछि उहाँहरूको पनि आफ्नो ठाउँ ठाउँको जिल्ला जिल्लाको समस्याहरू पनि देखिए। यो झडपमा पहाडतिर त देखिएन र तराईतिर अब हुन्छ नि दुई तीनवटा पार्टीहरू अलिक बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टीबीच कसले जित्ने भन्ने हार्ने भन्ने त्यो बीचमा केही केहीले खेल गर्न खोज्नु र त्यसैको झडपको परिणाम हुनु त्यो हामीले त्यो एउटा आशंका गर्ने ठाउँ भयो। नहुनु पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीले अर्काको झन्डा जलायो भन्ने यस्तो कुरो पनि आएको छ। यस्तो किसिमको आउन सक्छ, तयारी हुनुपर्नेछ। अब निर्वाचन बहिष्कार गर्ने वा निर्वाचन बहिष्कार गर्नेहरूको मलाई कस्तो लाग्यो भने मैले यसरी भन्न मिल्छ कि मिल्दैन, मैले अध्ययन गरे अनुसार यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भने देखिने प्रभावकारी छैन। पार्टीको यति एउटा दुईटा पाँचजना एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन, जनतासँग भिजेको पनि छैन, त्यसकारणले उनीहरू अस्तित्वमा देखिनका लागि यस्तो गर्छ उनले बताएका छन्। त्यस्तै चितवनमा शनिबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले पछिल्लो 3 वर्षमा पार्टीले उल्लेखनीय सफलता हासिल गरेको बताएका छन्। उनको भनाइ छ, 3 वर्षको मेहनतले हामीले आफ्नो भाग्य र भविष्य आफै लेख्न सक्ने ठाउँ बनाएका छौँ। यो सानो सफलता होइन। यो अवधिमा आफूले धेरै दुःख भोगेको उल्लेख गर्दै लामिछानेले मतदाताको भावनात्मक साथप्रति आभार व्यक्त गर्दै भने, दुःख मैले पाए पनि आँखा तपाईँको भिजेको छ, घाउ मलाई लागेको भए पनि दुखेको तपाईँलाई छ। सभापति लामिछानेले भ्रष्टाचारीको पैसामा भाग नखोजेकै कारणले आफूले सरकार गुमाउनु परेको दावी गर्दै भने आराम खोजेको भए सरकार ढल्न दिने थिएन, जलेका पैसामा भाग खोजिन्थ्यो होला, तर हामीले भाग खोजेनौँ। सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशका चुनावी सभापछि सभापति लमी लामिछाने चितवन फर्किएको जनाएका छन्। लामिछानेले जेनजी आन्दोलनतर्फ संकेत गर्दै ठूला दलका केही नेताहरूले पछि हट्न बाध्य बनाएको जिकिर गर्दै देश लुटेरहरूलाई भाग्नु पर्ने ठाउँमा पुर्याउने काम गरेको बताएका छन्। चितवनमा उनी आज बिहानदेखि घर दैलो तथा मतदाता भेटघाटमा सक्रिय रहेका छन्। उता नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनपछि आफ्नो पार्टीले मुलुकको नेतृत्व लिने दावी गरेको छ। एमाले आफ्नो पार्टी पहिलो बनेर मुलुकको नेतृत्व लिने बताएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा एमाले यस्तो दावी गरेको छ। हामीले गरेका बाचा र विगतमा हामीले गरेको कामको उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ, प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर साईले बताएका छन्। आफ्नो पार्टी पहिलो बन्ने देखेपछि निर्वाचन प्रभावित पार्ने षड्यन्त्र भइरहेको एमाले जिकिर गरेको छ। केही दिन पहिलासम्म निर्वाचन हुँदैन, हुन दिइँदैन भन्ने नेकपा एमाले पछिल्लो समय अरूले प्रभावित पार्न थालेको भन्दै अफवाह फैलाउन थालेको छ। निर्वाचनलाई कसरी प्रभावित पार्न सकिन्छ भन्ने षड्यन्त्रका तानाबाना बुझिँदैछन्, त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। साईले भने नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी, परिपूर्ण लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन, मानव अधिकारका आधारभूत मान्यता, मूल्य मान्यता, सामाजिक न्यायको सन्दर्भमा हाम्रो घोषणा पत्र मार्फत हामीले गरेका बाचा र विगतमा हामीले गरेका कामको उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ। त्यस्तै फागुन 21 पछि पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुक अगाडि बढ्ने एमाले दावी गरेको छ। आगामी दिनमा हाम्रा अध्यक्ष केपी ओलीको नेतृत्वमा नै यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय मार्ग तय गर्ने सन्दर्भमा फागुन 21 पछि पनि हामी यसको नेतृत्व गर्नेछौँ, पार्टीको धारणा सार्वजनिक गर्दै साईले भनेका छन्। त्यस्तै चुनाव प्रचार प्रसारको क्रममा सुनसरीको भोक्रा नरसिंह नगरपालिका 4 मा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताबीच झडप भएको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भोक्राको चुनावी कार्यक्रमलाई कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र कार्की चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा झडप भएको प्रहरीले जनाएको छ। रासपाका कार्यकर्ताले कार्कीको बाटो छेकेपट्टि विवाद हुँदा हात हालहालको स्थिति आएको थियो। परिस्थिति असामान्य बनेपछि प्रहरीले दुवै पक्षका कार्यकर्तालाई तितरबितर बनाउन लाठीचार्ज गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी केशव थेबेले बताए। शिलापत्रसँग कुराकानी गर्दै थेबेले तरुण दलका कार्यकर्ता र रासपाका कार्यकर्ता बीच विवाद बढेपछि निर्वाचन सुरक्षामा खटिएको प्रहरीले लाठीचार्ज गर्नु परेको जनाइएको छ। पछिल्लो समय निर्वाचन नजिकै गर्दा झडपहरू बढ्ने क्रम देखिएपछि प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गर्दा आफ्नो छोराको विद्यालयको बिल तिर्न नपाएको भन्दै पोखरामा सहकारी पीडित राजसभा उम्मेद्वारमाथि खनिएका छन्। पोखरामा शनिबार आयोजित उम्मेद्वार सङ्घको संवाद कार्यक्रममा सूर्यदर्शन सहकारीका बचतकर्ता कृष्णप्रसाद जोशीले कास्की निर्वाचन क्षेत्र नम्बर 3 को राजसभा उम्मेद्वार बिना गुरुङमाथि खनिएका छन्। आफ्नो बचत इनामिना हुँदा आफूले पैसा तिर्न नसकेको भन्दै उनले आफ्नो छोराको विद्यालयको बिल गुरुङलाई थमाइदिएका छन्। आफ्नो छोराले वार्षिक परीक्षा दिन पनि नपाउने अवस्था रहेको भन्दै उनले गुरुङलाई विद्यालयको 80,000 रुपियाँको बिल दिएका हुन्। उम्मेद्वार गुरुङले पार्टी सभापतिलाई उक्त बिल बुझाउने प्रतिक्रिया दिएका छन्। कृषि क्याम्पस गेट नजिकै कालो प्लास्टिकले बाँधेर राखिएको अवस्थामा शंकास्पद वस्तु फेला परेको छ। चितवनमा शंकास्पद वस्तु फेला परेको जनाइएको छ। चितवन प्रहरी प्रमुख एसपी गोविन्द पुरीका अनुसार शंकास्पद वस्तु भेटिएको हो, तर परीक्षण गर्न बाँकी छ। नेपाली सेनाको बम डिस्पोजल टोली आएर के वस्तु हो पहिचान गरी तयारी गरेको उनले जनाएका छन्।